नमस्कार है, मेरो ब्लगमा सबैजनालाई स्वागत छ। मिलन भाइ कान्छा ब्लगमा सबजनालाई स्वागत छ साथीहरू। आज म चाहिँ यहाँ हल्का घुम्न भनेर बाहिर निस्केको है। आज मौसम चाहिँ एकदमै राम्रो छ यहाँको। यसो म घुम्न चाहिँ निस्केको छु साथीहरू। हजुरहरूलाई यसो रोमानियाको सिनहरू चाहिँ देखाउँ भनेर है। साथीहरू, यस्तै छ रोमानियाको हालखबर। यसो यतातिरको सिन पनि देखाइदिउँ है साथीहरूलाई। आज म चाहिँ एकजना हाम्रो साथीलाई भेट्न गइरहेको छु। यसो हिँड्दै गर्दाखेरि हजुरहरूलाई यसो रोमानियाको केही दृश्यहरू देखाउँ भनेर यसो लाइभ गरेँ। अनि के छ दाजु, हामी कसलाई भेट्ने हिँडेको आज?
आज हामी आफ्नो साथीसँग भेट्न गइरहेको छु।
हजुर।
त्यहाँ नेपालबाट कोरियर पनि आउनु भएछ रोमानियामा, अब त्यही लिन गइरहेको छु हामी सबै दाजुभाइहरू।
हजुर।
अब एकछिन अब रुम पुगेर अब के के आएछ नेपालको सामान अब हेरौँ। अब त्यसपछि अब मार्केटतिर जाम घुम्न। आज रोमानियाको सन प्लाजा भन्ने ठाउँतिर आएको छु घुम्न, सेक्टर नम्बर 4 मा हो, त्यही हो। अर्को दाइसँग अब मिलाइदिनुहुन्छ दाइले।
ल ल हुन्छ ल।
यति भन्दै धन्यवाद।
ओके, हामीको एकजना साथी पनि हुनुहुन्छ है यहाँ, दिपेश दादा, कता हिँडेको हो?
हेलो नमस्ते। आज म सन प्लाजातिर घुमिरहेको छु। एउटा साथीसँग भेट गर्न आएको छु म दाईहरूसँग। आज दाईहरूको त लास्टै होला, त्यसै कारणले हाम्रो तर्फबाट है धन्यवाद सबैजनालाई।
ल ल, हाम्रो दिपेश दाईको भनाइ पनि यति। यहाँ चाहिँ म अब आज मेरो चाहिँ रोमानियाको अन्तिम दिन हो, अन्त्य रोमानियाको बसाइ। त्यही भएर यसो हल्का चाहिँ घुम्न आएको चाहिँ है। म आजदेखि अब अर्को देशमा जाँदैछु। उहाँ पुगिसकेपछि फेरि हजुरहरूलाई है कन्टिन्युस फेरि अर्को भ्लग बनाएर हाल्छु। अहिले चाहिँ म कुन ठाउँमा जाँदैछु भनेर भन्दिनँ, त्यो चाहिँ म पछि सिक्रेट नै राख्छु। हेर उता गएपछि हुन्छ। अनि हाम्रो एकजना मसँग जुन जाँदै हुनुहुन्छ साथी, उहाँ चाहिँ अलि शर्माउनुहुन्छ फेरि। ल साथीहरू, आजलाई यति नै है। मेरो मिलन भाइ कान्छामा गएर यो भिडियो मैले भ्लग चाहिँ हाल्छु। सबैजनाले माया गरिदिनु होला है। भर्खर सुरुवात गरेको, मलाई त्यति राम्रोसँग चाहिँ उस गर्न बोल्न चाहिँ आउँदैन साथीहरू, यसो सपोर्ट गरिदिनु होला। बिस्तारै म सिक्दै जानेछु। हस् त, धन्यवाद। ल आजलाई म यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद सबैजनालाई।